पावलले लेखेको पत्रभित्र पर्छ। पावलले लेखेको हैन, रोमीको मण्डलीहरूलाई लेखेको कुरा हामी देख्दछौँ। यो विषयमा हामी केही कुराहरू म यहाँ पढ्नेछु। 1:16 पद, किनकि सुसमाचारसँग म शर्माउँदिनँ, किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो, पहिला यहुदीहरूको निम्ति र अन्य जातिहरूको निम्ति पनि। 17 पद, किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ, त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले परमेश्वर विश्वासद्वारा नै आउँछ। यसो लेखिएको छ, धार्मिक चाहिँ विश्वासद्वारा नै जिउनेछ। आमेन। प्रार्थना भइसकेको छ अनि यहाँ सुसमाचार कुराहरू छ। सुसमाचार कुराहरू सुन्दाखेरि हामी एकदम कसरी सुसमाचार, पहिला पहिला हामीले मण्डलीमा हामीले शुक्रबार शुक्रबार हामीले सुसमाचार सुन्ने कार्यक्रमहरू पनि राखेको थियौँ। तर अहिले हामीसँग जब नेपालमा कोरोना सुरु भयो त्यसपछि हामीले यो सबै बन्द गरेको छ। त्यस कारणले गर्दा सुसमाचार सुनाउनु पर्ने कुराहरू है। अनि आज तपाईँ र म अन्य जाति भन्नाले तपाईँ र म पर्यो, यहुदी जातिहरू भन्नाले इजरायलमा बस्नेहरूलाई यहुदी जातिहरू है, उनीहरू चाहिँ सफा तिनीहरूलाई एकदम विशेष मान्छ। जसरी तपाईँ र मैले शनिबारको दिन 2 घन्टा सङ्गति हामी अनिवार्य आउँछौँ, त्यस्तै प्रकारले उहाँहरूले चाहिँ त्यो दिनभरि नै उहाँहरू के हो त अनि परमेश्वरको प्रशंसा गर्ने र आफ्नो शरीरमा सबै कुरामा उनीहरू आराम गरेको कुरा हामी देख्दछौँ। त्यस कारणले गर्दा नै आज तपाईँ र मैले पनि सुसमाचार कार्यहरूमा हामी अघि बढ्नुपर्ने कुराहरू देख्छौँ। किनभने तपाईँ र मैले पाएको मुक्ति, तपाईँ र मैले पाएको परमेश्वरको वचन हाम्रो मानिसहरूको बिचमा पनि सुनाउनु पर्ने कुराहरू हामी देख्छौँ।